कर्नेल कर्नेलनीलाई असाध्यै माया गर्थे। बुढेसकालमा बिहा गरेकी तरुनी स्वास्नीलाई कसले माया गर्दैन, तर कर्नेलनीलाई 45 वर्षको कर्नेलले गरेको मायाले पुग्दैनथ्यो। कर्नेलनी थिइन् 19 वर्षकी। जहिले पनि बाहिरबाट घर फर्कँदा दुलहीलाई सुखी पार्न केही न केही कुरा कर्नेल किनेर ल्याउँथे। साडी, पाउडर, लाली, चुरा, इयररिङ इत्यादि। तर तिनकी दुलहीको मन कहिले पनि दुलहातिर फर्केन। दुलहाले खुसी पार्न मायाले किनी ल्याएको मालमत्ताले भरिएको कोठामा एक्लै बसी कर्नेलनी आँसु खसाल्थिन्। कत्रो आशा र उमङ्ग लिएर तिनीले दुलहाको घरमा पहिलो दिन पाइलो हालिथिन्। कत्रो सुख पाइएला भनेर तिनीले आशा गरेकी थिइन्। कर्नेलनी यी सबै पहिलेका कुरा विचार गर्थिन् र बिस्तार बिस्तार रुन्थिन्। बिहा हुनुभन्दा पहिले छिमेकीको एउटा युवकले तिनलाई प्रेमको निम्ता दिएको थियो। राम्रो थियो त्यो युवक, हृष्टपुष्ट। त्यसको बाहु बलियो थियो, रहर लाग्दो थियो त्यसको शरीर। यो कुरा सम्झँदा तिनलाई अहिले पनि सिरिङ्ग हुन्छ। तर त्यस बखतमा आफ्नो भविष्यमा पाउने दुलहाको मिठो कल्पना गरेर त्यो युवकको निम्तोलाई तिनले स्वीकार गरिनन्। अब छिनछिनमा त्यो युवकको सम्झना हुन्छ, त्यसको बलिष्ठ भुजाको ध्यान मनमा आउँछ, त्यसको बाहुको शक्तिको अनुभव गर्न पाउने अब तिनलाई रहर मात्र रह्यो। तिनले आत्तिएर कोठाका चारैतिर हेरिन्। कोठाका मालमत्ताहरू तिनको खिसी गरिरहे जस्ता थिए। आफूलाई खुसी पार्न ल्याएको मालले घेरिएकी तिनी बन्दिनी जस्ती थिइन्। त्यही बेलामा किनेका माललाई कुनै काखी च्यापी, कुनै हातैमा झुन्ड्याई कर्नेल कोठाभित्र पसे। हेर मेरो प्राण, के के किनेर ल्याएको छु? कर्नेलले मालको थुप्रो तिनको अगाडि राखेर भने। कर्नेलनीले उत्साहहीन दृष्टिले एकचोटि कर्नेललाई र एकचोटि मालमत्तालाई हेरिन्। मैले कतिचोटि हजुरलाई भने मलाई यी सब मालमत्ता चाहिँदैनन्, व्यर्थ हजुर किन पैसा फ्याँक्नुहुन्छ? कर्नेलनीले आँसु पुस्दै भनिन्। कर्नेलले मायाले सोधे, तिमी किन सधैँ चिन्तित बस्छौ? तिम्रो त अहिले लाउने खाने उमेर छ, तिमीलाई के को तकलिफ छ? मलाई भन न। कर्नेलनीले उत्तर दिनु व्यर्थ ठानिन्। तिनको कष्ट कर्नेल बुझ्दैनन्। 19 वर्षकी युवतीका मनको भाव 45 वर्षको दुलहाले बुझ्दैन। कर्नेलले चुप लागेर बसिरहेकी दुलैलाई मायाले उचाले। तिनले भर्खरै विचार गरेको दुखद भावनाहरूलाई बिर्सिन्। दुलहाको उमेरलाई बिर्सेर उनले आफ्नो शरीरलाई दुलहामाथि फ्याँकिन्। कर्नेलले तिनको भार थाम्न सकेनन् र तिनी पछारिए। दुलहीको सारा स्वप्नको तार एक्कासी चुँडियो। दुलहीलाई उठाउने प्रयत्नमा बल पर्दा स्वाँ गरिरहेको र पछारिएका दुलहालाई कर्नेलले एकचोटि घृणाका दृष्टिले हेरिन्। त्यसै दिनदेखि कर्नेलनीका मनमा आफ्नो दुलहाप्रति महान तिरस्कारको भाव उदय भयो। एक दिन कर्नेल र कर्नेलनी आफ्नो हाताको निरीक्षण गरिरहेका थिए। कर्नेलले विदेशबाट झिकाई 5वटा गाईहरू पालेका थिए। गोठघरमा धेरै बेरसम्म तिनीहरू गाईबस्तुको निरीक्षण गरिरहे। गोठसँगै जोडिएको तबेला थियो। घोडाले हिँडिआएको स्वर कर्नेलनीले सुनिन् र सोधिन्, हजुरले घोडा पनि पालेको छ? मलाई थाहा थिएन। कर्नेलले रहरसँग यो सेतो घोडा किनेको थियो। सधैँ आफै बसी दाना खुवाउँथे। आफै उभिएर दिनौँ त्यसलाई मल्न लाउँथे र एकचोटि नित्य बिहान त्यसमा चढी हावा खान निस्कन्थे। तर यता यिनले घोडापट्टि उति ध्यान दिएका थिएनन्। त्यसमा नचढेको पनि निकै भएको थियो। हिँड न, जाउँ त्यसलाई हेर्न, तिनले दुलहीलाई भने। मालिकलाई आएको देख्दा घोडा अगाडिका दुवै टाप भुइँमा थचारी थचारी झन हिँडिनाउन थाल्यो। अँध्यारोमा बाँधिएको त्यो घोडाको आँखा टलक्क टल्किरहेको थियो। हिँडिनाउँदा त्यसको नाकका दुवै पोरा फुलेर ठूला हुन्थे। त्यसका नसाहरू त्यसका गोडामा साँप बेरिए झैँ लाग्थे। कर्नेललाई त्यो घोडा एउटा रहर लाग्दो कुरा जस्तो लाग्यो। जब तिनले त्यसलाई छुन खोजिन्, त्यसले तिनलाई छुन दिएन। गर्दन यताउति फ्याँकी टोकुला जस्तो गर्यो। घोडाको त्यस्तो स्वभावदेखि कर्नेलले डराएनन्, झन आकर्षित भइन्। यस्तो बलियो घोडा रहेछ, यसको हेरविचार राम्ररी पुग्दैन क्यार?
तिनले भनिन्, पहिले किनेर ल्याएको ताका त म निकै यसको हेरविचार गर्थेँ, तर यता सैसमाथि यसको जिम्मा छाडिदिएको छु, त्यसैले यसको स्याहार गर्छ। कति सबतिर आँखा पुर्याउनु? कर्नेलनीले भनिन्, म यसको जिम्मा लिन्छु, सैसको के भर, दाना टाइममा दिन्छ कि दिँदैन? सैसहरू दाना चोरेर बेच्छन् पनि, आफूले पालेको वस्तुको आफैले स्याहार गर्नुपर्छ। कर्नेल मुसुक्क हाँसे, केही उत्तर दिएनन्। भोलिपल्टदेखि कर्नेलले आफै बसी त्यसलाई दाना दिन थालिन्। पहिले पहिले त घोडा तिनलाई आफू नजिकै आउन दिँदैनथ्यो, तर पछि आफ्नो मायाले तिनले घोडाको स्वभावमाथि विजय पाइन्। दाना खाइरहेको बेलामा कर्नेलनी घोडाको नजिकै उभिएर त्यसको पिठ्यौँमा हात राख्थिन्। घोडाको शरीर तिनका हातको स्पर्श हुनासाथ सिरिङ्ग हुन्थ्यो। घोडा दानामा गाडेको मुखलाई माथि उठाएर एकछिन हिनिनाउँथ्यो र फेरि मुख गाडी दाना खानामा व्यस्त हुन्थ्यो। एक दुईचोटि त्यो गोडा ठट्याउँथ्यो। तल ठोकेको पट्टाइमा टापको प्रहार गर्दा त्यो अस्तबलको निस्तब्धता भङ्ग हुन्थ्यो। झिँगाहरूले घोडालाई पिरेछन् भन्ने कर्नेलनीलाई थाहा हुन्थ्यो। घोडाको राम्ररी स्याहार पुर्याएको हुँदा तिनलाई सन्तोष थियो। कर्नेललाई यो कुरा मन पर्दैनथ्यो, दुलहीले यसरी घोडाको स्याहार गरेको। दिनमा एक दुईचोटि हेर्नु एउटा कुरा हो, दिनदिनभरि अस्तबलमै बसिरहनु सरासर मुनासिब होइन। सैस छँदा छँदै आफै दाना खुवाउन किन जानु, आफै घोडा मल्न किन थाल्नु? एक दिन कर्नेलले कर्नेलनीलाई भने, कर्नेलनी, तिमी कति घोडाको फिक्री गर्छौ? घरमा भान्सा के भो कसो भो त्यसको तिमीलाई वास्ता छैन। घोडाको चाहिने त्यत्रो शुश्रूषा। म बाउनी होइन भान्सामा ढुकिरहने, मलाई जे मन लाग्छ त्यही गर्छु। घोडाको हेरविचार गर्दा शान्ति पाउँछु, त्यति पनि तिमीलाई असह्य भयो? एक्कासी क्रुद्ध भएर कर्नेलनीले भनिन्, तिमीलाई के को दुःख छ र यो सबै कुरा मलाई सुनाउँछौ? तिम्रो मनमा के को अशान्ति छ र घोडाको शुश्रूषा गरेर तिमीलाई शान्ति? तिम्रो मेराप्रति पनि त कर्तव्य छ नि। घोडालाई गरेको जति पनि कहिले एकछिनका लागि मेरो विचार गर्यौ? साँचो भनौँ, मलाई त घोडादेखि ईर्ष्या छ तिम्रो चालाले कर्नेलनी। कर्नेलले रुला रुला जस्तो गरेर भने। कर्नेलनीले केही उत्तर दिइनन्। घृणाले ओठलाई वक्र पारे दुलहामाथि दृष्टिपात गरिन्। बुढो उमेरमा पनि गहभरि आँसु पारेको देख्दा तिनलाई त्यो दृश्य अत्यन्त नसुहाउँदो र घृणित लाग्यो। तिनलाई कर्नेललाई लत्याएर आफ्नो घृणाको परिचय दिने इच्छा भयो, तर आफूलाई काबुमा राखे। तिनी त्यहाँबाट जुरुक्क उठेर हिँडिन्। एक दिन कर्नेल र कर्नेलनी दुवै तबेलामा थिए। कर्नेलले घोडामा चढ्ने इच्छा जाहेर गरे, तर जब जब कर्नेल त्यसको नजिक जान्थे त्यो टोकुला जस्तो गर्थ्यो। कर्नेलनी जाँदा हिनिनाउन थाल्यो। कर्नेलनी गएर त्यसलाई सुमसुम्याउन थालिन्। घोडाले हिनिनाएर घोडा भुइँमा हानेर आफ्नो कृतज्ञताको परिचय दियो। बडो कठिनाइसँग कर्नेल घोडामा चढ्न सके, तर घोडा तिनको बसमा हुन मानेन। अगाडिका दुवै टाप उठाएर आफू अगाडि नबढ्ने ढिपी गर्न थाल्यो। कर्नेल घोडा चढ्न निपुण थिए। तिनी लोट्न त लोटेनन्, तर तिनलाई एक्कासी रिस उठ्यो र हातमा लिएको कोर्राले निर्दयतापूर्वक घोडालाई पिट्न थाले। घोडाको पिठ्यौँमा कोर्राको एक चोट पर्नासाथ कर्नेलले निर्दयी भनेर कराउन थालिन्। घोडा कुर्राको चोट पाउँदा पनि नचेतेर अगाडि बढेन। कर्नेल सटासट आँखा चिम्लेर त्यसमाथि कोर्रा बर्साइरहेका थिए। घोडाले पछिल्तिरका दुवै गोडा फ्याँक्यो। घोडालाई पिट्नमा व्यस्त हुँदा लगाम तिनको काबुमा थिएन र तिनी उँधो मुन्टो भुइँमा खसे। तबसम्म कर्नेलले घोडासम्म पुगिसकेकी थिइन्। धुलोमा लटपटिएको दुलापट्टि ध्यानै नदिएर तिनी घोडाको आङ सुमसुम्याउन थालिन्। घोडाको नाकका पुरा क्रोधले फुलेका थिए। तिनबाट पानी मिसिएको श्वास बगिरहेको थियो। घोडाले विजय पायो। शत्रु पराजित भएर भुइँमा पछारिएको थियो। घोडाको शक्तिका विषयमा कर्नेललाई केही शङ्का थिएन। घोडा तिनको लागि एउटा घमण्डको कुरा थियो। मायाले तिनले आफ्नो गाला घोडाको अयालमा छोपिएको गर्दनमा राखिन्। तिनलाई पनि घोडा चढ्ने इच्छा भयो र रिकाबमा गोडा राखी सुरुक्क घोडाको पिठ्यौमा पुगिन्। दुलहा भुइँमा पछारिएकै थिए। आफू घोडामाथि चढी उनी महान सुखको अनुभव गर्न थालिन्। आज तिनले दुलहासित साटो फेर्ने मौका पाइन्। घोडाको प्रति तिनको माया झन बढ्यो। यसो गर्दन टेढो पारेर उनले धुलो चाटिरहेको दुलहालाई महान घृणाका नजरले हेरेर घोडालाई यसो एडी लाइन्। घोडा फुलको भारी लिए झैँ नाच्दै हिँड्यो।
जब तिनी फर्केर आइन्, कर्नेल उभिरहेका थिए। तिनका कोटमा एक दुई ठाउँमा अझ धुलो लागेको थियो। कपाल खजमजिएको थियो। खसेको टोपी धुलैमा थियो। कर्नेलको नजिकै घोडा उभ्याएर कर्नेलले बुर्लुक्क ओर्लिन्। तिनले आफ्नो कृतज्ञताको परिचय दिन घोडालाई दाब दिइन्। घोडा बडो तिखो स्वरले हिनहिनायो। कर्नेललाई यस्तो महान सुखको कहिले पनि अनुभव भएको थिएन। त्यही बखतमा ढुवाङ ढुवाङ पिस्तोलका दुई शब्द भए। घोडा एकछिन लरबरियो र भुइँमा पछारियो। कर्नेलको हातमा पिस्तोल थियो र त्यसको प्वालबाट अझै धुवाँ आइरहेको थियो। घोडाको पेटबाट रगतको भल बगिरहेको थियो। कर्नेलले एकचोटि घोडातिर हेरिन्, फेरि एकचोटि आफ्नो दुलहातिर। हेर्दा हेर्दै तिनको अनुहार चाउरी परेर विकृत भयो। दुवै हातले मुख छोपेर तिनी पनि भुइँमा पछारिन्।